लामिछानेको उपस्थितिले देश हाँसेको छ, देशले आशा पाएको छ, देशले भविष्य देखेको छ।
परिवारको हाँसो खुसी कुल्चिन्छ त्यो स्वार्थ। एक मात्र यो धर्म बुझी यही हो मेरो कर्म सोची तिलतिले हाँसोको खोजी तिलतिले आँसुलाई पुछी बिहान बेलुकाको भुजा रोटी कार्यालय पूजा पोथी दुई पैसा जोगिने हो कि त्यही आशामा दौडिन्छु, बेलुकासम्म भुलिन्छु।
आदरणीय आम महानुभावहरू, म धेरै कुरा राख्न चाहन्न, यहाँहरूलाई थाहा छ देशव्यापी रूपमा हामी परिवर्तनको उद्घोष लिएर देशव्यापी रूपमा हिँडिरहेका छौँ।
हाकिमहरूको इसारामा पुगिन्छ कि किनारमा, भवसागरलाई तरेर यही लेखेछ निधारमा, केही भएन पढेर चाप्लुसीको संसारमा सकिँदैन लडेर, मन खुसी यो व्यापारमा बेइमानीको चल्दो रहेछ, रुखमा पैसा फल्दो रहेछ, इमान्दारी बेच्नेको त गुण अर्को टेक्नेको, आफूलाई मात्र देख्नेको, झुटा कुरा लेख्नेको, बेसहारालाई हेप्नेको, मैले त्यो सकिनँ कहिले समाज नै देश महँगो अहिले छोरा इच्छुक दख जहिले हात हातमा आइफोन छ भन्नुहोस् के दिनुभयो तपाईँले?
मधेसमा हामी तपाईँहरूसँग विशेष गरी आग्रह गर्न चाहन्छौँ, यसपटक नेपालको जनसङ्ख्याको सबैभन्दा ठुलो हिस्सा बोकेको ओगटेको ठाउँ हो मधेस, इतिहास बोकेको, सभ्यता बोकेको ठाउँ हो मधेस, सीतामाईको ठाउँ हो मधेस, सिमरौनगढको इतिहास बोकेको ठाउँ हो मधेस। आज यो उद्घोष सभाबाट मधेसले बाचा गर्नै पर्छ, यो देशको भाग्य परिवर्तन हुनै पर्छ र भाग्य परिवर्तनको लागि मधेस अग्रपंक्तिमा रहनै पर्छ। मधेस जागेको छ, मधेसले बोल्छ, किनकि राष्ट्रिय स्वतन्त्र पार्टी आज अग्रपंक्तिमा उभिएको छ। आजको यो उद्घोष सभाबाट यो उपस्थितिले म स्पष्ट भइसकेको छु, यो देश अबको आउने निर्वाचनबाट बालेन्द्र शाहज्यूलाई प्रधानमन्त्रीको रूपमा देख्नको लागि तयार भएको छ।
छिमेकीको घरमा नयाँ कम्प्युटर ल्याएको छ रे, सँगै घरमा ककटेल पार्टी ठुलो सचिव भएको रे, घोर्लेको पकेटमा हात्ती महँगो घडी लाएको रे, हजुरबाको फुल्छ छाती भ्रष्टाचारी भएकोले, छोरा मेरो बिमैमा गर्छ बाइसाइकल चाहिँ चाहियो रे, छोरीलाई खेलौना छैन बार्बी डल ल्याइदेऊ रे, कहाँबाट ल्याउनु छोरी देशको सेवा गर्दैछु, होइन म त्यो घुसखोरी बल्ल पोट भर्दैछु, नदिनैमा मर्दैछु, औँला मुख जोड्दा जोड्दै गिल्ती होइन गर्दैछु, हाम्रो दिनले आउला गर्दै नानु तिमी नरुनु है, अर्को महिना किनिदिन्छु, लु चाहिँ नहुनु है, यसपालि चाहिँ ऋणी हुन्छु बुढी मलाई माफी देऊ, चाँडै बाला झिकिदिन्छु, तिमी नै त साथी हौ, म रिसाउँदिन दुखी हुन्छौ, नानी बाबु सानै छन् बुझ्दैनन् मेरो भावना, तिमी बुझ्न सक्छौ बेबी चक्काइ फुलाई राखन।
मधेसले यो देशको परिवर्तनको लागि धेरैचोटि त्याग गर्यो, आफ्नो बलिदान दियो, तर न्याय पाएको थिएन। तर राष्ट्रिय स्वतन्त्र पार्टीले एक थोपा रगत पनि नबगाइकन मधेसको छोरालाई आज प्रधानमन्त्रीको रूपमा सबैको माझ प्रस्तुत गरिरहेको छ। यो ऐतिहासिक कदमको लागि, यो देशको भाग्य परिवर्तनको लागि एकजुट भएर अगाडि बढ्नुको विकल्प छैन। एक शब्द नबोलिकन पनि परिवर्तन सम्भव छ भनेर राजनीतिक उदय भएको काठमाडौँमा उहाँले गरेर देखाइसक्नु भएको छ। अब रवि लामिछाने जो आम नेपालीका आशा र भरोसा हुन् र बालेन्द्र शाह जसले परिवर्तन गर्न सकिन्छ भन्ने कुरा एकदम युवा उमेरमा पुष्टि गरिसक्नु भएको छ, उहाँको साथमा यहाँ नेतृत्वगणहरू देख्न सक्नुहुन्छ। यी अनुहारहरूले नेपालको भविष्य लेख्नेछन् र त्यसको लागि मधेस तयार हुनुपर्छ। सम्पूर्ण मधेसवासीहरूलाई यसपटकको निर्वाचनमा अत्याधिक बहुमत दिएर एउटा भोट पनि कहीँ कतै खेर नजाने गरेर यसपटक राष्ट्रिय स्वतन्त्र पार्टीलाई घन्टी चुनाव चिन्हलाई जिताइदिनु हुन आग्रह गर्न चाहन्छु। मेरो अगाडि बस्नुभएका सम्पूर्ण शुभेच्छुक महानुभावहरूमा हार्दिक नमस्कार।
उनीहरू ठुला हुँदै घर उही सानै छ, आफन्तहरू आकाश छुँदै भर तेरो ज्यानै छ, फिक्रमन मेरो हृदय आँखा सामु क्यानै छ, साँझ मेरो ढलिसक्यो उनीहरूको बिहानै छ, हौसला यो गलिसक्यो, जोस जाँगर जलिसक्यो, होस बेगर बरालिदियो गन्तव्यको बाटोमा, केही बोल्न सकेको छैन होइन मूर्ख लाटोमा, हेर्नै सक्दिन आफ्नै ऐना इज्जत लेख्यो माटोमा, मेरो कुरा बुझ्ने खै त एक्लै उठ्ने हात हुँ म लुटेराको जमातोमा, छाया नि हुन्न साथमा, रमाइलोमा सँगै दुःखमा छोड्ने समाजमा, मनमैलो यो होइन पीडा छ मेरो आवाजमा, कथा यो होइन नसुनाइ बसेको लाजमा, आज म बिन्ती गर्छु माफी माग्छु बाबु मेरो माया गर्छ तँलाई धेरै, गरिब छ यो बाबु तेरो स्थिति यो बुझ्दै मेरो बाँच्ने पनि छ अप्ठ्यारो।
जय देश, जय मधेस, जय घन्टी। आज मधेसमा बलिदान दिवस मनाइँदैछ। संयोग हेर्नुहोस्, मधेसको बलिदान दिवस मनाइँदै गर्दा मधेसको लागि रगत बगाएका शहीदहरूले न्याय पाइरहेको अवस्था थिएन। तर आज संयोग हेर्नुहोस्, आजकै दिन मधेसमा बलिदान दिवस हामीले मनाइरहँदा आज हाम्रा पार्टीका सभापति रवि